यहाँ चाहिँ अचम्मको कुरा हेर्नु न सर, यो जुन कति मजाले सिमाना छुटिएको छ के भनेको, यो जुन यो बारेकोबाट यता चाहिँ सबै कुहिरो लागेको छ भने उतापट्टि चाहिँ
रहेछ। यो सायद यो बारले पनि यति धेरै काम गर्दो रहेछ कि के कुहिरो छेक्ने।
कस्तो राम्रो ठाउँ देखिएको छ। हेलो हेलो नमस्ते, हामी चाहिँ अहिले तिनजुरे आइपुगेका छौँ अनि यहाँ तल चाहिँ बाइक पार्किङ गरेर हामी चाहिँ यो हाइकिङ उकालो जाँदैछौँ। आज चाहिँ मौसम अलिक धुमिएको अवस्था छ। हाम्रो एक हप्ता चाहिँ पुरा एक हप्ता चाहिँ हाम्रो भ्रमणको लागि तयारी गरेका छौँ भने घुम्दा घुम्दा हामी यता पनि आइपुगेका छौँ। योभन्दा केही एक साल अगाडि ताप्लेजुङको ठुलो पाथिभरा जाँदाको सेम त्यो महसुस गरेँ मैले चाहिँ। त्यस्तै त्यस्तै यो बाटोहरू पनि बनाएर छ भने।
आजको हाम्रो यात्रा चाहिँ यो कुन ठाउँ रे सर? तेह्रथुमको तिनजुरे।
तेह्रथुमको तिनजुरे हो।
हामी चाहिँ डाँडातिर चढ्दैछौँ है।
हामी चाहिँ अलिक तल बाइकलाई पार्किङ गरेर यता यहाँ हाइकिङ बाटो जाँदैछौँ। यो चाहिँ पानी परेको बेलामा पनि सुरक्षित तरिकाले हिँड्ने बाटो बनाइदिनु भएको रहेछ। आजको ठ्याक्कै एक वर्ष अगाडि ताप्लेजुङको ठुलो पाथिभरा गएको ठ्याक्कै त्यही याद आयो मलाई चाहिँ। यस्तै हिँड्नुपर्ने रहेछ, मलाई चाहिँ ठ्याक्कै त्यो याद आयो। मेरो हिँड्ने बानी नै हराइसकेको रहेछ। आज चाहिँ मौसम अलिक धुम्मिएको धुम्मिएको महसुस गरिरहेको छु। अनि गुराँस चाहिँ त्यति धेरै फुलेको छैन। मैले सुनेअनुसार चाहिँ जेठ वैशाख जेठ अन्तिम अन्तिम गुराँस फुल्छ अरे भनेर सुनेको हो।
दर्जी, तिनजुरे कस्तो छ?
हजुर, एकदम बबाल रमाइलो भइरहेछ सर,
कुहिरो लाग्न थाल्यो।
सायद खुल्छ होला। यहाँ चाहिँ धेरैजना आउँदै हुनुहुन्छ रमाइलो गरेर। फर्किसक्नुभयो?
हजुर फर्क्यौँ त।
कस्तो छ माथि?
ल एकदम दामी छ, दामी।
एकदम दामी छ।
मनोकामना जम्मै पुरा हुन्छ।
ए हस्, हुन्छ, धन्यवाद।
त्यो खालको एउटा।
ल ल, पुगेर फर्किनु भयो?
हामी पूजा गरेर फर्क्यौँ त भाइ।
ए कति टाढो छ यहाँदेखि?
हामी त हेऱ्यौँ एकछिन गुराँस फुलेन छ, पाखैभरि पोहोर त गुराँस फुलेको थियो, अहिले गुराँस फुलेको छ।
अलिक छिटो भयो भन्ने जस्तो लाग्यो कि यो।
होइन, छिटो भन्दा पनि यो पल्ट हिउँ परेन अरे क्या, हिउँ नपरेपछि गुराँस फुल्दैन अरे।
ए ए हजुर हजुर,
अस्ति नै अब यो साल हिउँ परेन, के अरे हिउँ परेन, तिनजुरेमा गुराँस फुल्दैन भनेर भनेको थियो। फागुनमा साँच्चै फुलेन छ, हामीले हेऱ्यौँ फुलेन छ।
ए है। कहाँबाट हुनुहुन्छ हजुर? कहाँबाट हुनुहुन्छ?
ए विराटनगरबाट हामी चाहिँ।
विराटनगर। ए अहिले चाहिँ कुहिरो लागेर केही नदेखिने अवस्था छ। जसले चाहिँ यहाँ धार्मिक आस्था राखेको छ उहाँहरूले चाहिँ यो धागो मालाहरू यो चाहिँ तलबाट माथिल्लोसम्म तान्नु हुँदो रहेछ। यो चाहिँ ढुङ्गाको एकदमै टप, यहाँदेखि लडी झरियो भने चाहिँ बाँच्ने चान्स चाहिँ 100मा 2% मात्रै छ यहाँदेखि उँधो गयो भने। अनि मान्छेले यसको टुप्पीमा गएर पनि यो ढुङ्गामा त्यो ढुङ्गा राखेर यस्तो हेर्न लायकको बनाएको रहेछ। अनि यो त कस्तो कि एकदम कल्लै कल्ला कल्लै कल्ला जस्तो पो देखिन्छ त। यो त खेती गरे जस्तो कि यहाँदेखि उता यहाँदेखि उता यहाँदेखि उता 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 भएर यो चाहिँ मान्छेले नै बनाएको जस्तो कि, यो मान्छेले बनाएको त स्टेप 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 गरा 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 देखिन्छ कि कस्तो अचम्म। मेरो अनुमान चाहिँ लगभग यो नै होला टप हुनसक्छ। हार्दिक स्वागत गर्दछौँ। पाथिभरा भगवती माताले हामी सबैको रक्षा गरून्। मैले चाहिँ त्यस्तो केही पनि लिएर आएको छैन।
लोकान अकल्प नैवेद्यं समर्पयामि नैवेद्यान्ते
चाहिँ पाठ पूजा भइरहेको रहेछ। कस्तो राम्रो ठाउँ के यहाँ सर। यही हो टप, सबैभन्दा टप, तिनजुरेको सबैभन्दा टप यही हो।
तिनजुरे त होइन नि त।
तिनजुरे चाहिँ उतै हो अझै?
हजुर त्यो
ए हो,
यो त गुरुबिसे पाथिभरा मन्दिर हो।
ए हो। तिनजुरे चाहिँ अझै कति टाढो जानुपर्छ
अझै 2 किलोमिटर
हिँडेर? बाइक जान्छ?
जान्छ, तलै रोडबाट पर छ।
ए हो र। ए ल, गलत बाटो भए पनि सही ठाउँमै आइपुगेछ है। मैले चाहिँ लागिरहेको थियो यो चाहिँ तिनजुरे होला भनेर, होइन रहेछ, यो चाहिँ पाथिभरा रहेछ है। कति सुन्दर ठाउँ छ, मनै लोभ्याउने यस्तो डाँडाहरू चाहिँ मैले भोजपुरको धेरै ठाउँमा घुमेँ, एकदम सुन्दर देखिएको छ। कस्तो राम्रो ठाउँ देखिएको छ है,
मेरो गाउँ राम्रो राम्रो ठाउँ देखेको छ।
कस्तो राम्रो ठाउँ देखिएको छ। यो चाहिँ पाथिभरा है। यो चाहिँ म के पनि लिइनँ र पनि मैले बाहिरबाट दर्शन गरेँ है त।
मन्दिर है त्यहाँ।
हजुर,
यो भित्रै थियो क्या, अहिले त्यस्तो बनाएछ भनेको।
ए यो बाहिर बाउन्ड्रीहरू लाउनु भएछ कि?
बाख्रा भाकालहरू
ए बाख्रा भाकल गरेर चाहिँ यहाँ काट्ने यहाँ हो? यो कुन ठाउँ हो तपाईँलाई थाहा छ?
तिनजुरे नै हो यो।
ए तिनजुरे हो?
तिनजुरे चाहिँ उता हो खासमा, यो चाहिँ पाथिभरा भन्छ।
ए पाथिभरा चाहिँ यो हो?
तिनजुरे उतै पल्लो धारा हो।
ए यो चाहिँ खसी बोकाहरू काट्ने ठाउँ रहेछ पाथिभराको। यो चाहिँ पाथिभरा माता। पवन सर,
ल
तर सर यो मलाई नि कस्तो मजा यो चाहिँ आली आली के अरे त्यो गरा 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 भयो, यो मान्छेले बनाएको कि आफै भएको हो? यो अचम्म लागिरहेको छ क्या मलाई।
के हो?
यो जुन यो देखिएको छ नि यो भिरमा पुरा स्टेप स्टेप त्यो रङ्गशालातिर बनाएको हुन्छ नि स्टेप स्टेप, त्यो चाहिँ
यो त आफै बनेको होला। पाथिभरा मन्दिर हो नि हो।
अँ रहेछ। जाउँ ल,
मुकुमलुङ भनेको त यो होइन नि त।
थाहा छैन, जाउँ सर। कस्तो मजाले यतापट्टि है, दाहिनेपट्टि
सर फोटोसुट गरौँ न हौ बरु।
चाहिँ कस्तो बादल लागिरहेको छ नि, देब्रेपट्टि गुराँस फुलिरहेको छ है, कस्तो राम्रो के। गाडी जाँदो रहेछ नि सर।
सर सुन्नुभयो?
हजुर,
हामीलाई चितायो कि बितायो, बोल्यो कि पुग्ने?
बोल्यो कि पोल्यो
अनि हरेली काँडैले मलाई जसै
सर? म यो हेर्दैछु कि यहाँ हेर्नुहोस् त, यो नि कस्तो मजाले के यो स्टेप स्टेप यो गरा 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 छ के सर भनेको
खै हेरौँ त।
यो हेर्नुहोस् न, यो स्टेप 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 छ के हो।
मान्छेले कहाँ बनाउँछ? यहाँदेखि लड्यो भने त मान्छे त फेरि बाख्रा
यहाँदेखि लडी झऱ्यो भने मान्छे बाँच्नलाई चाहिँ 1% मात्रै हो के। गुराँस फुलिरहेछ यार,
गुराँस खतरा फुलिरहेछ हौ सर।
तर कस्तो यो बादल के कालै भएर आइरहेछ।
खै तपाईँको अब सर फोटोसुट गरौँ अब यतै
हजुर कहाँ यहाँ चाहिँ अचम्मको कुरा हेर्नु न सर, यो जुन कति मजा सिमाना छुटिएको छ के भनेको, यो जुन यो बारेकोबाट यता चाहिँ सबै कुहिरो लागेको छ नि उतापट्टि चाहिँ
रहेछ। यो सायद यो बारले पनि यति धेरै काम गर्दो रहेछ कि के कुहिरो छेक्ने काम।
होइन। हेर्नु यतापट्टि चाहिँ कस्तो के, यतापट्टि चाहिँ पुरै अँधेरो अनि यतापट्टि चाहिँ खुल्ला, कस्तो अचम्म लागिरहेछ कि मलाई यो
यस्तैमा फोटो खिच्नुपर्छ अब।
फोटो। किन यहाँ बस अगाडि जानुहोस् न, म भिडियो बनाइदिइरहेको छु तपाईँको,
फोटो फेसबुकमा हाल्न मिल्छ, भिडियो फेसबुकमा हाल्न मिल्दैन।
मिल्छ नि सर। मलाई अचम्म लागेको कुरा चाहिँ नि, तपाईँलाई कस्तो लाग्यो है, यो जुन बार छ नि, यो बारदेखि दाहिनेपट्टि चाहिँ भनेको कुहिरो चाहिँ भएको चाहिँ लगभग 15-20 मिनट भइसक्यो, तर यता देब्रेपट्टि जान सकिरहेको छैन कि। अचम्म लागेको के मलाई यो।
त्यही त
यता हेर्नुभयो भने पुरा खुल्ला छ है, यता खुल्ला छ। अनि यो जुन कुहिरो जुन पाथिभरा मन्दिर देवीको मन्दिर भएतिर चाहिँ यहाँदेखि चाहिँ देब्रेपट्टि पर्छ, त्यता भएतिर चाहिँ कुहिरो लागेको छैन भने दाहिनेपट्टि चाहिँ कुहिरो एकदमै धेरै लागिरहेको छ।
हो,
मैले अघिदेखि यो अनुमान गरिरहेको छु कि सर, तपाईँले महसुस गर्नुभएको छ कि भएको छैन?
कुहिरो यता चाहिँ छिर्दैन प्रायः फेरि।
यो देब्रेपट्टि चाहिँ कुहिरो छिरिरहेको छैन, जुन हामी हिँडिरहेको छौँ यो बारबाट देब्रेपट्टि चाहिँ कुहिरो जान सकिरहेको अवस्था छैन कि।
हो,
हामीले चाहिँ तिनजुरेको गुराँसहरू चाहिँ दर्शन गर्न पाइयो, जस आएर पनि त्यत्तिकै चाहिँ फर्किनु परेन, त्यत्तिकै चाहिँ फर्किनु परेको छैन है।
जे होस् हेर्न पाइयो, देख्न पाइयो। हो,
हेर्नु न यो कुहिरो चाहिँ फेरि यो ठाउँबाट चाहिँ यतै बटारिएर आइरहेको छ कि।
जे होस् गुराँसहरू पनि स्मरण गर्न पाइयो है नगेन।
हजुर हजुर,
गुराँस फुलिरहेछ है, जुम पारेर मैले देखाइदिएँ।
यहाँ उता पनि गुराँस त देखिन्छ होला, फोटो खिचेको थिएँ म त।
भयो लु।
आउनुहोस्।
ल भ्लग बनाउनु भएको?
हजुर हजुर हजुर
बिस्तारै बिस्तारै।
खै हेरौँ त सर। सर अब पनि सेल्फ खिचौँ न।
हजुर
यस्तो गुराँस देखेको छ।
हजुर, फर्किनु भएको हो? उता कस्तो गुराँस फुलेको छ सर? त्यहाँको उता नजाँदा हुन्छ सर? अब यहाँ बाटो छैन हौ, यही हो बाटो, यही हो बाटो।
तल झर्ने
यति धेरै गुराँसहरू फुलेको छैन, गुराँस चाहिँ यो पर्व त्यति फुलेको रहेनछ। यदि गुराँस फुल्नु भने चाहिँ सायद योभन्दा धेरै हुन्थ्यो होला, गुराँस योभन्दा धेरै हुन्थ्यो होला, तर यो पटक हिउँ नपरेकोले गर्दा चाहिँ गुराँस फुलेको रहेनछ। अनि जुन हामी यो हिँडिरहेको बाटो चाहिँ चाइनाको ग्रेट वालभन्दा कम छैन है। यो क्षेत्रलाई चाहिँ प्रमोट गरेर नेपालमा चाहिँ धेरै विदेशीहरू भित्राउन सक्यो भने चाहिँ यहाँबाट चाहिँ धेरै आर्थिक लाभ लिन सकिन्छ र देशलाई केही राहत मिल्छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु। कस्तो राम्रो देखेको।
यो त जसले पनि लाट्टाले।
तिनजुरेको सबैभन्दा धेरै गुराँस फुलेको ठाउँ भनेको यहाँ मात्रै हो।
ल चस्मा लगाएर ल मगन सर, यो बाटो हामी झर्छौँ।
हजुर, यो बाटो हो।
ल पाथिभरा मन्दिर त अन्त त मोबाइल चार्जमालाई पावर ब्याङ्क चार्जर कारात्रो खुल्ने के लोन।